बिस्नी दमाईका पहिलेका श्रीमान प्रकाश परियारले खुलाए बिस्नी दमाईको यस्तो डरलाग्दो खुलासा। बिहे भएको 14-15 दिनसम्म पनि सम्पर्क राख्न नदिएको कारण यसरी कुटपिट गरेर निकालेको खुलासा उनैका श्रीमानले गरे। नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ विनिता म्युजिक मिडिया। यस्तै यस्तै नयाँ नयाँ फरक फरक भिडियोको अपडेट हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। दर्शकबिन, बिस्नी दमाई र प्रकाश परियार बिचको एउटा सानो भिडियोको साथ रिपोर्ट लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। दर्शकबिन, गुल्मी जिल्लाकी धुर्कुट गाउँपालिकाकी बिस्नी दमाईको यस्तो कालो करतुत बाहिरिएको छ जो तपाईँहरू सुनेपछि एकदमै गालीको ऐरो मात्रै गर्नुहुनेछ। दर्शकबिन, बिस्नी दमाईको यो भनाइ छ कि मेरो पेटमा हुर्किँदै गरेको बच्चा दुईजना ट्रक ड्राइभरको, उनीहरूले मलाई पालै पालो यसरी दिनमा 5 चोटिसम्म गर्थे भनेर भनेकी छिन्। र उनैकी साथी रेखा नेपालीले फेरि माछा मार्ने कुमालेको बच्चा हो भनेर यसरी उनले भनेकी छिन्। आखिर साँचो के हो त दर्शक? उनका बुवा आमाले पनि ढाँटेका थिए कि बिस्नी दमाईको बिहे भएकै थिएन भनेर। बिहे हुनुभन्दा पहिले नै यसरी पेटमा बच्चा भएको थाहा पाइसकेपछि, प्रकाश परिवारसँग बिहे भइसकेपछि उनले थाहा पाइसके कि पेटमा बच्चा छ भनेर। त्यसपछि पेटमा बच्चा भइसकेको थाहा पाइसकेपछि बिस्नी दमाईले प्रकाश परिवारलाई उनले सम्पर्क राख्न नदिँदाखेरि उनले सोद्धाखेरि मेरो अर्कै नै छ, मेरो अर्कै जीवनसाथी छ, म उसीसँग बिहे गर्न चाहन्छु भन्दाखेरि उनका श्रीमान प्रकाश परिवारले यसरी कुटपिट गरेर घरबाट निकालिदिएका रहेछन्। र उनले यो पनि भनेका छन् कि मेरो बिहे गर्दाखेरि 50-60 हजार खर्च भएको छ, मैले यसरी धुमधामसँग बिहे गरेँ तर यसले मलाई बिच बाटोमा यसरी धोका दिए भनेर। बिस्नी दमाई हेर्दाखेरि जति सोझी साझी भए तापनि भित्री रूप चाहिँ उनको एकदमै डरलाग्दो र कालो मनकी रहेछिन्। यसरी आफै झुट बोलेर आफूसँग घटेको घटना आफै झुट बोल्ने सायद पहिलो व्यक्ति होलिन् बिस्नी दमाई। आफूसँग सम्पर्क राखेको मान्छेको नामसम्म थाहा नहुने भनेर यसरी उनले भनेकी छिन्। दर्शकबिन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई बिस्नी दमाईको भिडियोमा के कस्तो लाग्छ त्यस्तै आफ्नो सल्लाह सुझाव तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै नयाँ भिडियोको साथ उपस्थित हुनेछु। नमस्कार।